हामी आज टोखाको भुतखेलमा आएका छौँ अनि यहाँ राम्री मान्छेलाई भेटेर हामी थोरै कुराकानी गर्ने नै छौँ। उहाँको पेसा क्यामेरा पर्सन हुनुहुन्छ। यहाँ जति पनि आउनुभएको छ उहाँका राम्रो राम्रो फोटो खिचेर उहाँ खुसी हुनुहुन्छ। आफ्नो जीविकोपार्जन पनि गर्नुभएको छ। आफ्नो पेसाप्रति उहाँलाई धेरै गर्व छ। सोनीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
नमस्ते, मेरो नाम चाहिँ सोनी अधिकारी।
सोनीजी, हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ, मेरो जन्म घर चाहिँ गोर्खा हो, कर्म घर चाहिँ कता भनौँ होला, भन्नै पर्छ।
हजुर, होइन पर्दैन।
कर्म घर चाहिँ
अहिले यहाँ जस्तो अहिले क्यामेरा पर्सन हुनुहुन्छ हजुर होइन, सबैको राम्रो राम्रो फोटो खिच्नुहुन्छ है।
हजुर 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 हजुर।
अनि यो गर्न चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो हजुरलाई?
यसो म चाहिँ स्वयम्भूमा फोटो खिच्न जान्थेँ आफै होइन, घुम्न गएको बेला फोटो खिच्थेँ कि अब आफैले एकचोटिमा 1500 2000को फोटो खिचेर आइन्थेँ कि। अनि अब त्यहाँ दुई चारजना साथीहरू पनि थियो, अब यसो सोद्धाखेरि राम्रो हुन्छ इन्कम यताउति भन्ने कुरा गर्यो। अनि मलाई पनि एकदम इन्ट्रेस्ट लाग्यो। अनि यसो टिकटकतिर सर्च गरेर यताउति हेर्नु थाल्दाखेरि अनि सेकेन्ड ह्यान्ड क्यामेराहरू पनि अब के अरे यो एटिडीको 55 250 लेन्स भएको क्यामेराहरू अब 1-1.5 लाखमै आउँदो रहेछ नि त। अनि त्यो भएपछि चाहिँ अनि यति पैसा त म म्यानेज गरिहाल्छु नि जसरी नि भनेर अनि ऊ गरेर अनि मैले ऊ राखेँ।
सुरु गर्नुभयो है?
मसँग पैसा त थिएन नि, मसँग सिक्री थियो, 1 तोलाको सिक्री, आधा तोलाको रिङ थियो, त्यो राखेर अनि सुरुवात गरेको।
हो।
त्यो सुरुवात गरेको मैले त्यो क्यामेरा किनेको दिनमा म 4 बजे यहाँ आएको थिएँ क्यामेरा किनेर, रोयल क्यामेरा सपबाटै किने हो यो गङ्गाबुको। अनि त्यो किनेर आएको दिनमा चाहिँ मैले त्यो दिनमा सुरुको दिनमै 2600 कमाएको थिएँ कि 2 घन्टामा, 4 बजीबाट 6 बजीसम्म के त्यतिखेर।
ओ my God! अनि कसरी त्यो हजुरलाई क्यामेरा चलाउन चाहिँ आइसकेको थियो कि त्यहाँबाट सिक्दै जानुभयो, के गर्नुभयो?
मलाई त त्यो एकैछिनमा सिकाइदिनु भयो, त्यो रोयल क्यामेरा सपको दाइले नै एकैछिनमा सिकाइदिनु भयो क्या, त्यो 5 मिनट पनि लागेन सिक्नलाई।
हजुर,
त्यहाँबाट त त्यो इन्ट्रेस्ट भएको चिजलाई टाइम नलाग्ने रहेछ के।
टाइम नलाग्ने रहेछ है। अनि अहिले कति कति वर्ष हुनुभयो गर्नुभयो यो पेसा अहिले गरिरहनु भएको?
यो मैले गरेको यो साउनले 3 वर्ष भयो भनौँ न, 3 वर्ष भइसक्यो।
हो। के छ यो घर चलाउनको लागि, आफ्नो फ्यामिलीको लागि पुऱ्याउँछ यो क्यामेराले?
एकदम एकदम आजसम्म यो 3 वर्षबाट यता यही क्यामेराले नै चलाइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले होटेल लाइन गर्थेँ, होटेल गर्थेँ।
हजुर।
अनि होटेलबाट नि अब धेरै दुःख हुने के, अब पैसा त कमाइ हुने के, तर धेरै दुःख हुने के। अनि दुःख त्यो नसक्ने, बिहान चाँडै उठ्नुपर्ने, तर त्यति हुँदा नि गरे हो मैले कति 4-5वटा होटेलहरू गरे हो कि। अनि
हजुर त सानै देखिनुहुन्छ अनि त्यसपछि यति धेरै प्रगति गरिसक्नु भएको छ। अनि फ्यामिलीमा को को हुनुहुन्छ हजुरको?
मेरो फ्यामिलीमा चाहिँ बाबु छ, म छु, अनि हस्बेन्ड भनौँ न
हजुरको बेबी पनि हुनुहुन्छ?
छ नि। मेरो बाबु 9 वर्षको छ नि।
दर्शक यहाँहरूले सुनिरहनु भएको छ, उहाँको बेबी 9 वर्षको छ अरे। म त ढल्न ढल्न आँटिसकेँ। 9 वर्षको हजुर कति वर्ष हुनुभयो अहिले?
म आज ठ्याक्कै 25 पुरा भएर 26 लागेँ। आज मेरो जन्मदिन हो नि त।
Happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
मनले सोचेको सबै काम पुरा होस्, साथसाथै हजुरले गर्नुभएको यो काम चाहिँ प्रगति उन्नति हुँदै धेरै माथि जाओस्। कतिपय व्यक्तिहरूले चाहिँ के सोच्नुहुन्छ भने कुनै काम प्रोफेसनल हुँदैन भनेर नगरिरहनु भए पनि हुन्छ, कुनै काम सक्दैन भनेर नगरिरहनु भएको हुन्छ, तर तपाईँले गरिरहनु भएको छ।
हजुर
आज यही पेसाले तपाईँको जिन्दगी चलिरहेको छ होइन, एउटा घरको खर्च चलिरहेको छ।
हजुर।
के रहेछ केटी मान्छेले काम गर्नु कतिको आवश्यक रहेछ?
केटी मान्छेले काम गर्नुपर्छ नि, धेरै उ छ नि। केटी मान्छेले आफूले काम गर्न सक्यो भने त स्वर्ग हुन्छ, स्वर्ग हुन्छ कि। मलाई त त्यस्तो लाग्छ केटी मान्छेले काम गर्न हिम्मत हार्नुहुन्न कुनै पनि काम, कुनै सिङ्गल मम होस् या बच्चाको मम्मीहरू होस् या एकल हुन्छ, एकल महिलाहरू होस् या बिहे नगरेकै भनौँ न उहाँहरू हुनुहुन्छ नि। काम भनेको गर्ने हो, हिम्मत हार्ने होइन कि। आज यो काम भएन भने त्यो कामलाई फोकस गरे गरे गर्ने हो कि, त्यो भएन भने अर्को हुन्छ, अर्को नभए अर्को हुन्छ, गर्न सकिन्छ मजासित।
काम चाहिँ गर्नु पर्यो होइन?
काम चाहिँ गर्नु पर्यो नेपालमा।
यत्रो हिम्मत कहाँबाट आयो सोनीजीलाई?
खोइ मेरो मम्मीबाट आएको होला।
हो।
मेरो मम्मीले धेरै दुःख सङ्घर्ष गर्नुभएको। मेरो मम्मीले जति दुःख सायद यो दुनियाँमा कसैले पनि पाएको छैन होला कि। तर मेरो फ्यामिली अब त्यही त हो नि, राम्रै छ, राम्रो त भए पनि धेरै दुःख गर्नुभएको हो कि। अनि मेरो ड्याडी चाहिँ अलिकति बुझ्नुहुन्थेन। अनि अब राम्रै अब भनौँ न, अब राम्रै फ्यामिली भए पनि दुःख धेरै गर्नुपर्थ्यो कि।
सोनीजी, हजुर बिहान कति बजी आउनुहुन्छ, बेलुका कति बजी जानुहुन्छ यहाँ?
म आजभोलि चाहिँ अलिक बिरामी बिरामी छु। बिरामी भएको कारणले 11 बजे 12 बजीतिर आउँछु, अनि बेलुका 6 बजीतिर।
के भयो हजुरलाई स्वास्थ्यमा?
मलाई यो बिरामी भएको म 2 वर्ष भइसक्यो नि त, 2 वर्ष यो वैशाखले, अब आउने वैशाखले 2 वर्ष हुन्छ, 1.5 वर्ष भयो भनौँ न बिरामी भएको।
हजुर।
अनि मलाई चाहिँ अब घर बनाउने भनेर राखेको पैसा पनि यो उपचार गर्दामै गइसक्यो कि। मलाई यो धेरै ज्वरो आउने चाहिँ अहिले भगवान् कानमा नपरोस्, अहिले अलिक कम भएको छ। मलाई चाहिँ जन्डिस भएको छ कि, जन्डिस भएको छ, धेरै ठाउँमा कति ठाउँमा गएर उपचार गरिसक्यो, अह निको हुँदैन कि मलाई त।
हो, निको भएन है।
झन् आज चटपटे खाइदिएँ अघि।
अनि त्यसरी अनि खाना पनि बार्न लाउँछ जन्डिस हुँदाखेरि होइन? अनि
बार्नुपर्छ अरे भन्छ, तर मैले त बारे हो कि, के अरे 9-10 महिनै बार्यो, त्यति बार्दाखेरि पनि राम्रो भएन कि मलाई, ठिकै भएन। अनि चाहिँ मेरो बसाइ यहीँ टोखा गणेशस्थान मन्दिर।
हजुरको बसाइ?
मेरो मेरो अँ
हो, यहीँ नजिकबाट आउनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, बेलुका जानुहुन्छ। अरू काम गरेको भन्दा, अर्काको जागिर गरेको भन्दा यो काम राम्रो हो है?
राम्रो नि, धेरै राम्रो नि। अँ एकदम।
क्यामराम्यानलाई अलग्गै रेस्पेक्ट पनि मिलिरहेको हुन्छ है।
अँ मिल्छ एकदम।
मेरो राम्रो फोटो खिचिदिनु भनेर कति राम्रा राम्रा मान्छेहरू आउँदाखेरि रमाइलो लाग्छ
एकदम कति राम्रो राम्रो नै आउँछ, सबै एउटै खाले नै आउँदैन, कुनै कुनै त फोटो खिच्छ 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 न्यु खोज्छ लास्टमा है।
है।
अनि हुन्छ त्यस्तो थरी थरी मान्छेहरू।
है, हुन्छ। सबै कहाँ हाम्रो पनि औँला पाँचवटै औँला कहाँ बराबर छ र होइन?
रमाइलो लाग्छ। अनि
तपाईँले अबको अगाडि दिनहरूमा चाहिँ जस्तो हुन्छ नि त, एउटा सानो बिजनेस व्यवसाय गर्ने मान्छेले सानोबाट सुरु गरेर ठुलो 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 गर्ने सोच राख्नुभएको हुन्छ।
हजुर,
तपाईँको चाहिँ सोच के छ, अगाडि के गर्ने विचार छ?
मेरो सोच भनेको चाहिँ मेरो बच्चाको लागि हो कि, मेरो बच्चालाई अनि मेरो पछिको भविष्यको लागि। मेरो अब पछिको के भविष्य, मेरो त कतिखेर मर्छु म आफूलाई ठेगान छैन। म धेरै बिरामी छु नि त, अब धेरै दुब्ला, अहिले दुब्लो पनि कति काली भइसक्यो म बिरामी भएर। मेरो सोच भनेको चाहिँ मैले यो फोटो उसमा यो पार्कमा पनि खिच्ने, अनि एउटा के थियो भने यो प्रोफेसनल सबै सिकेर, यो एडिटिङहरू सबै सिकेर एउटा स्टुडियो खोल्ने सोच थियो। खोल्छु भनेको थिएँ सिकेर अब 3 महिना धेरै नै अब त्यो फोकस लियो भने त धेरै सिक्नु पनि पर्दैन नि त। अब 1 महिना जति 2 महिना जति सिकेर स्टुडियो खोल्ने सोच थियो, तर बिरामी भएर पैसा सकियो अनि चुप लाएर बसेको।
बिस्तारै बिस्तारै हुन्छ। तपाईँले गर्नुभएको सङ्घर्ष एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। सङ्घर्ष गरेर यहाँ पुग्नु भएको विषय राम्रो लाग्यो।
हजुर,
तपाईँले सङ्घर्षमा त दुःख तनाव भनेको मान्छेलाई भइहाल्छ, त्यही पनि 9 वर्षको बच्चा बनाइसक्नु भएछ।
भइहाल्छ।
अब तपाईँको जिन्दगी, तपाईँ त भर्खरै उस्तै परे 9 दुना 18 जस्तो देखिनुहुन्छ, त्यति पनि देखिनुहुन्न। मैले त सोचेको थिइनँ।
अहिले त झन् कति धेरै त्यो टेन्सन छ नि त, अहिले मलाई धेरै टेन्सन छ, बिरामी छ, अब धेरै टेन्सन छ नि त, टेन्सन भए भएरै अनि कस्तो भइसकेको छ कि, कस्तो बुढी भइसकेको छु म अहिले त।
हजुर, बुढी होइन, 25 वर्षको मान्छे, 25 वर्षको मान्छेको जिन्दगी भर्खरै सुरु भएको हुन्छ सोनीजी, भर्खरै सुरु भएको हुन्छ।
हजुर
तपाईँले यहाँ कस्ता कस्ता मान्छे भेट्नु भएको छ जो फोटो खिच्दाखेरि एउटा तपाईँले एउटा केटी मान्छेले गरिरहेको कामलाई राम्रो छ भनेर प्रोत्साहन गर्ने मान्छे भेट्नु भएको छ कि कोही त्यस्ता व्यक्ति पनि भेट्नु भएको छ जो भरोसा नगर्ने, एउटा हुन्छ नि केटी मान्छेले गरेको कति कामहरूलाई भरोसा नगर्ने मान्छेहरू नि हुन्छन् भन्छन्?
हजुर। होइन, मलाई त धेरै जसो भने 95% चाहिँ एकदम राम्रो मान्छेहरूले एकदम सपोर्ट गर्नुहुन्छ, स्ट्रङ गर्ल भन्नुहुन्छ होइन, एकदम काममा एकदम प्राउड फिल गर्नु उ गरिदिनुहुन्छ, एकदम प्राउड फिल हुन्छ कि त्यतिखेर चाहिँ एकदम तारिफ गरिदिनुहुन्छ, खुसी लाग्छ।
है।
अनि
तपाईँले घरमा चाहिँ कसरी म्यानेज गर्नुभयो यसरी गएर म ठाउँ ठाउँमा फोटो खिच्छु भन्दा घरबाट कतिको सपोर्ट छ?
हजुर, मेरो घरबाट त सपोर्ट छ, सपोर्ट छ भन्दा नि घरबाट अब आफूले जे गर्छु भने नि आफ्नो इच्छा हो, आफ्नो इच्छा हो, अब ठिकै छ।
कमाइसकेपछिको लाइफ र त्यो पहिला नकमाउँदाखेरि अरूसँग माग्दाको लाइफ कति फरक छ?
मेरो यस्तो हो, खोइ मैले त अरूसँग मागे नै थाहा छैन हौ। अब यस्तो भयो नि त, अब 15 वर्षसम्म मम्मी ड्याडीको हातमा थिएँ।
त्यो अरू
अब मम्मी ड्याडीहरू मेरो फ्यामिली नै सबै होटेल लाइन होटेल गर्नुहुन्छ नि त। अनि 15 वर्षमा बिहे गरेँ भागेर, अनि त्यहाँबाट अनि त्यस्तै बिहे गरेको 6-7 महिनामा बोलाउनु भयो। अनि बोलाउनु साथ अब बाबु मेरो पेटमा हुर्किँदै थियो है, अनि ड्याडीले अब यत्तिकै बसेर हुन्न, होटेल गर्नुपर्छ भन्नुभयो। अनि होटेल गराइदिनु, ठ्याक्क होटेल गराइदिनु भयो कि, होटेल थापिदिनु भयो मलाई। अनि त्यहाँबाट अब बाबु उसमा हुँदा नि अब 8-9 महिनासम्म नै होटेल चलाएँ। अब त्यति होटेल गराउनु लाउनु हुँदाखेरि चाहिँ भर्खर 2 महिनाको बाबु भएको थियो। अनि 8-9 महिना होटेल गरेँ। माघ 25 गते बाबु जन्मिनु पर्ने, 9 गते होटेल बेची फेरि मजा जस्तो होटेल गरेर बाबु पेटमा हुँदा नि गरेँ, त्यो गरेँ मात्रै।
गर्नुभयो दुःख धेरै है। भनेपछि त्यो टाइमबाट आफूले काम गरेर भएर अरूसँग माग्नुपर्ने अवस्था आएको चाहिँ अलि थाहा छैन होइन हजुरलाई?
थाहा छैन अहिलेसम्म चाहिँ होइन। अब अलिअलि कहिले कहिले भने कतै कतै भने त्यो होला, नत्र भने चाहिँ छैन।
अहिलेसम्म। अहिले चाहिँ अलि धेरै नै अलिक गाह्रो गाह्रो अवस्थै छ भनौँ न अहिले चाहिँ।
गाह्रो छ है।
अहिले अब यस्तो के बिरामी भएर अब सबै पैसाहरू सकाइसक्यो नि त मेरो। अनि अहिले अब त्यति अब पार्कमा आजभोलि खालि खासै मान्छे पनि हुँदैन, कमाइ त हुन्छ हुन त, अब यसो घर खर्च चाहिँ चलिरहेछ।
चलिरहेछ, फेरि पनि खुसी हुनुहुन्छ नि है?
हजुर। खुसी नै छ, खुसी नभए नि हुनै पर्यो, जबरजस्ती भयो नि।
अरू कामभन्दा यसले काम गरिरहनु भएको छ, खुसी हुनुहुन्छ। सोनीजी, आज कति राम्रो दिनमा भेट भएछ हाम्रो, हजुरको बर्थडे है।
हजुर हजुर।
अनि यो फुल चाहिँ तपाईँलाई कसैले दिनुभयो कि आफैले यो चाहिँ
होइन, यो त फोटो खिच्नको लागि हो नि, यो कस्टमर।
अनि बर्थडेको दिन कसैले स्पेसल दिनुभयो कि भनेर सोधिहालेँ मैले।
कहाँ मेरो स्पेसल मान्छेहरू नै कोही छैन। कसले दिने
यति राम्रो मान्छेको स्पेसल मान्छे छैन भन्नुहुन्छ, घरमा मार्नु होला त।
आफन्तहरू, अब आफन्त साथीभाइहरू भनेको नि पैसा हुँदाखेरि मात्रै हो नि त। अब मसँग पोहोरसम्म होइन, मसँग म बिरामी नहुन्जेल मसँग पैसा हुनुन्जेल मसँग आफन्त साथीभाइ टन्न थियो कि। अब अहिले बिरामी भएर पैसा सक्यो, बिरामी छु, मेरो आफन्त साथीभाइ मेरो आफ्नो कोही पनि छैन, मेरो बच्चा बाहेक कोही छैन जस्तो लाग्छ।
है, दुःख नमान्नुहोस्, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। यति राम्रो काम गर्ने मान्छेले हार खानुहुन्न। 25 वर्षको तपाईँले छिट्टै बच्चा छिट्टै बिहे गर्नुभयो नि, त्यो बिहे गर्नु नहुने हो, तर छिट्टै बिहे गरेर अहिले बच्चालाई आफू उत्रै उत्रै हुनु भइसकेको छ।
थाहा छैन नि आमा। हजुर।
त्यही भएर केही दुःख मान्नुपर्ने छैन, धेरै स्ट्रगल गर्नुपर्ने टाइम जस्तो धेरै स्ट्रगल गर्नुभयो होला यहाँसम्म आउनको लागि।
लाग्दैन।
तर जुन तपाईँले व्यवसाय गर्नुभएको छ, एक हिसाबले आफ्नो आफ्नो क्षमतालाई यसरी सबैसँग साट्नु भएको छ।
हजुर।
तपाईँले खिचिदिनु भएको फोटो देखेर तपाईँलाई त सबैले सधैँ याद गर्छ नि होइन? यहाँ आउँदाखेरि खिचेको फोटो देखेर मान्छेलाई चाहिँ मान्छे जस्तो सुकै होस् तर फोटो चाहिँ राम्रो आउनुपर्छ भन्ने सिद्धान्त हाम्रै हुन्छ भनेपछि तपाईँले गर्नुभएको काम एकदमै राम्रो छ।
हजुर। पर्छ।
तपाईँको यो जन्मदिनले झन् यो काममा उत्साह उमङ्ग छरोस्, आगामी दिनहरूमा धेरै खुसी छु भनेर रोग पनि तपाईँको निको भएको सुन्न पाएँ सोनीजी।
हजुर। हजुर। साह्रै निको यो जन्डिसले त यति सताइसक्यो नि मलाई त। अब मैले घर बनाउँछु भनेर राखेको पैसा नै सकाइसक्यो के।
हो है,
कस्तो निकै हुँदैन, म आफै दङ्ग पर्छु कि कहाँ कहाँ पुगिसकेँ म।
कहाँ घर बनाउने सोच थियो यो क्यामेरा चलाएर टक्क बसेको मान्छेले?
मेरो चाहिँ चितवनमा हो खासमा जग्गा भने चाहिँ मेरो अब मेरो माइती घर भनेको गोर्खा हो, कर्म घर भनेको नुवाकोट हो कि। म भन्नु चाहिँ किन गरिराख्नु होइन, नुवाकोट हो।
ए
अनि मैले चाहिँ यहीँ नुवाकोटमै बनाउने भन्ने सोचमा थिएँ, उताको बेचेर अब यहीँबाट 40 मिनट जति त लाग्छ नि बाइकमा जानलाई, अनि यहीँ बनाउने भन्ने सोचमा बसेको थिएँ।
हो,
लास्टमा
रोगले लग्यो, केही छैन, कमाएको हो पैसा लग्यो, फेरि कमाउनुहुन्छ तपाईँले।
लग्यो, सबै लग्यो। कमाउँछु अलि सजिलो।
यति राम्रो मान्छेसँग छुट्टिने मन छैन, तर समय परिस्थिति यस्तै छ, धेरै प्रगति गर्नुहोला। आगामी दिनहरूमा हामी भेटिरहनुपर्छ सोनीजी। धेरै धेरै धन्यवाद।
हस् हस् हस्।